हिजोको रात्रि जुन प्रकारले यहाँनिर तकदाह समष्टि अन्तर्गत मानडाँडा ग्राम पञ्चायत वार्ड नम्बर 6 मा एउटा दुःखद घटना भनौँ है, यहाँ एउटा आगलागी भयो। हाम्रा आदरणीय अति पूजनीय आमा है तिलक कुमारी गुरुङको यहाँनिर एउटा आगलागी काण्ड भएर घर नै स्वाहा भएको थियो है। उहाँ केही एउटा सामानधरि निकाल्नु पाएन र तत्काल यो घटना सुने बापत है हाम्रो जति पनि मान्यडाँडा ग्राम पञ्चायतका प्रधान भयो है आदरणीय बहिनी पासाङ लेप्चा, त्यस्तै प्रकारले यस क्षेत्रका पञ्चायत सदस्य हाम्रा बहिनी रोशनी, त्यस्तै प्रकारले हाम्रा जति पनि यहाँ पञ्चायत सदस्य प्रणिता जति पनि हाम्रा रोजिना दिदी र सम्पूर्ण पञ्चायतको टोली, त्यस्तै प्रकारले पञ्चायत टोली सँगसँगै यस घटनाको जायजा लिन कन्टिन्यू दिनरात लागि परिरहेको छ। आज बिहान मात्रै तकदाह ग्रामीण समष्टि अन्तर्गत खरसाङ दार्जिलिङ महकुमा समितिका पब्लिक रिलेसन अफिसर अथवा उहाँ तकदाह ग्रामीण समष्टिका वर्तमानका पर्यवेक्षक पनि हुन्छ आदरणीय सर श्रीमान दिगान मिश्राज्यू पनि यस भ्रमण अवधि नै यो घटनाको जानकारी पाउन साथ उहाँ स्वयं यस घटनास्थलमा आएर यो घटनाको जायजा लिने कार्यक्रमहरू भयो है। र यसरी नै हाम्रा सम्पूर्ण टोलीले, समष्टिको टोली भनौँ, पञ्चायतको टोली, त्यस्तै प्रकारले हाम्रा पब्लिक रिलेसन अफिसरको टोलीले नै यस घटनाको पूर्ण विवरण लिइसके पश्चात अहिले परिवारको यस दुःखद घटनामा हामी सम्पूर्ण समष्टि कमिटी, पञ्चायतका सम्पूर्ण टोली, त्यस्तै प्रकारले पब्लिक रिलेसन अफिसर हामी यहाँ परिवार पक्षको साथमा छौँ, यहाँ आमाको पक्षमा छौँ। यस दुःखद घटनामा हामी हजुरको साथ छौँ र हाम्रो लेभलमा हामी सरसल्लाह के गर्नेछौँ भन्ने यो वचनबद्धता प्रदान गरिसके पश्चात भारत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यूसँग पनि उहाँको यस घटनाको पूर्ण विवरण उहाँले पनि लिइसकेको छ है। र हामीले अहिले फर्स्ट स्टेजमा यहाँ परिवारलाई, यहाँ आमालाई हामीले जे पनि चाहिने राहत सामग्रीहरू हाम्रा यस क्षेत्र मानडाँडा ग्राम पञ्चायतका प्रधान बहिनी पासाङ लगायत यस वार्ड मेम्बर बहिनी रोशनीको बाहुलीबाट हामीले उहाँहरूलाई प्रदान गरिसकेका छौँ भने र हामी अर्को कुरो भर्खरै मात्र हाम्रो पब्लिक रिलेसन अफिसर विज्ञान मिश्राज्यू, त्यस्तै प्रकारले खरसाङ महकुमा समितिका प्रणाम रसाइलीज्यू पनि हाम्रो हायर अथोरिटी अथवा भनौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यूसँग बात गरिसके पश्चात हामी हजुरलाई यो आश्वस्त गराउन चाहन्छौँ परिवारलाई, यो घर जुन प्रकारले तहस नहस भएको छ है आगोलागी काण्डमा, यस्तो शोचनीय अवस्थामा चाहिँ यो जटिल समस्यालाई केन्द्रित गरेर अवश्य पनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यू, जो अहिले वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालक पनि हुनुहुन्छ, अवश्य नै हजुरको घर निर्माण हुनेछ भने पनि हामी हजुरलाई है वचनबद्धता प्रदान गर्दछौँ। धन्यवाद।